नमस्कार दर्शकवृन्द, यस च्यानल मार्फत म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो पहिलाका भिडियोहरू हजुरहरूले एकदम मन पराएर हेरिदिनु भएको छ र मेरो यो अस्ट्रेलियाको भ्रमणको सिलसिलामा मैले जुन अगाडिको भ्लगमा चाहिँ मैले ओपेरा हाउस, सिडनीको the city र अन्य ठाउँहरू मैले जुन देखाएँ, त्यहाँको अनुभवहरू मैले सेयर गरेँ अगाडिको भ्लग मार्फत। अब यो भ्लग मार्फत चाहिँ मैले यहाँको पार्कहरूमा चाहिँ मैले वाक गरेको र चाहिँ साइक्लिङ गरेको र सँगसँगै नेपाली समुदायहरूको चाहिँ हप्तामा एक दिन चाहिँ जुन किसिमको भेटघाट र बच्चाहरूलाई चाहिँ जुन सँगै राखेर चाहिँ एउटा स्पोर्ट्समा चाहिँ जुन गरिएको छ एकदम।
दर्शक महानुभावहरू, साइक्लिङ गर्ने क्रममा अहिले म ठ्याक्कै यो ल्यान्डन स्टेडियम, यो सानो छ यो स्टेडियम रहेछ, त्यहाँबाट म क्रस गर्दैछु। अब म केही बेरमा यहाँबाट घर पुग्छु पनि, अब धेरै छैन, नियर एबाउट 10 मिनट्स। आजको साइक्लिङको रुट मेरो लगभग लगभग सकिन लाग्यो। वेदर एकदम क्लियर छ, आकाश विन्डी छ आजको दिन चाहिँ, हावा एकदम सिर्र चलाएको छ, देख्न सक्नुहुन्छ। पार्क प्रवेश गर्ने क्रममा देख्न सक्नुहुन्छ यो नोटिस एकदम क्लियरली देखाइएको छ कि कुकुर लिएर जान पाइँदैन, आगो बाल्न पाइँदैन, हात हतियारहरू लान पाइँदैन, त्यस्तै गल्फ खेल्न पाइँदैन, गाडी लिएर जान पाइँदैन। हुन त यहाँ यसरी बार चाहिँ लगाइएको छ, देख्न सक्नुहुन्छ। त्यस्तै मोटरसाइकल लान पाइँदैन, घोडा लिएर जान पाइँदैन। यो प्राइभेट प्लेन हुन्छ जुन सानो खालको, त्यो पनि यहाँ त ल्यान्ड गर्न पाइँदैन। यहाँको चौरमा त्यो देखाइएको छ र क्लियरली भनिएको छ कि अप टु $550 Australian dollar चाहिँ फाइन गर्न सकिनेछ भनिएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ कहीँ पनि यस्तो नियमलाई उल्लङ्घन गर्दा चाहिँ मान्छे पछि लागिरहनु पर्दैन। यसरी ठाउँ ठाउँमा यस्ता सूचना राखिदिएपछि मान्छे आफै सचेत हुन्छन् र भएका छन्, त्यो मैले देखि नै रहेको छु। हामी सबैले देखेको कुरो हो। रोडमा पनि ट्राफिक त अब कहीँ हुने कुरै भएन, ट्राफिक पुलिसलाई बाटोमा देखिँदै देखिँदैन। अब यो क्लियरली देख्न सक्नुहुन्छ। अब अहिले टाइम भनेको ठ्याक्कै 9 बजेको छ, स्कुल जोन भनेपछि ठ्याक्कै अब अहिले हजुरको चाहिँ अब 40 भन्दा माथि गाडी चलाउन पाइँदैन, त्यो पनि हो। त्यसमा क्लियरली के लेखेको छ भने 8 to 9:30 AM in the morning and 2:30 to 4 PM in the afternoon. So त्यो टाइममा चाहिँ गाडीको गति भनेको चाहिँ 40 किलोमिटर प्रति घन्टा हुनु पर्यो। त्योभन्दा माथि गयो भने फेरि अर्को पेनाल्टी तिर्नुपर्छ। कुरो बुझ्नुभयो होइन त? ल अब अगाडिको दृश्यमा देखाउँछु, हेर्दै गर्नु होला है त। हवस्, thank you, good day, bye.
बिजुलीको पोलमा यो तारहरू चाहिँ हजुरले देख्न सक्नुहुन्छ, तर अचम्मको कुरो के छ भन्नुहुन्छ भने घरमा चाहिँ जुन बत्ती हामी उहाँ देख्छौँ, यो बिजुलीको पोलबाट तार लगेर तारहरू झुन्डिएका, त्यो चाहिँ देख्न सक्नुहुन्न यहाँ। त्यो चाहिँ एउटा अचम्मै छ। भूमिगत व्यवस्थापन एकदम राम्रै देखिएको छ। घरहरू चाहिँ त्यो अनुपातमा सिटीमा मात्र हो ठुल्ठुलो बिल्डिङ, यहाँ भनेको एक नासको घरहरू देख्न सक्नुहुन्छ। तर कुनै पनि घरमा यसरी बत्तीको पोलबाट तार लगेर उसरी तर्लङ्ग झुन्डाको कहीँ पनि देख्न सक्नुहुन्न। यो साइडमा चाहिँ लेक देख्न सक्नुहुन्छ हजुरले, र यतापट्टि चाहिँ हाइवे छ र हाइवेको अलिकति पछाडिपट्टि तारहरू अलिकति मैले देख्छु, हजुरले देख्दै देख्नु, त्यहाँबाट चाहिँ ट्रेन चल्छ, त्यसको उतापट्टि फेरि बसको लेन छ। यो चाहिँ वाकिङ ट्र्याक देख्न सक्नुहुन्छ, मजाको वाकिङ ट्र्याक, हावा सरर चलेको छ, एकदम शीतल छ, परैसम्म यस्तै किसिमको मजाको यो वाकिङ ट्र्याक बनाइएको छ, वाकिङ या साइक्लिङ भनौँ न। अब यहाँ चाहिँ मजाको प्लान्ट बस्ती भनौँ न, एकदम राम्रो प्लान्ट बस्तीहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ। अब म चाहिँ ठ्याक्कै यो मेडस्टोन स्ट्रिटको अगाडि आइपुगेको छु, देख्न सक्नुहुन्छ हजुरले। ल हेर्नुहोस्।
सक्नुहुन्छ अहिले चाहिँ यहाँ भलिबलको प्र्याक्टिस भइरहेछ। यो नेपाली कम्युनिटी सेभेन हिल्सको यो चौरमा एकदम मजाको छ यो चौर। यता चाहिँ बच्चाहरू एकदम सकरको लागि बच्चाहरू एकदम तयारी अवस्थामा छन्, देख्न सक्नुहुन्छ। एकदमै रमाइलो हुने हप्ताको एक दिन चाहिँ यसरी सबैजना भेट हुने, सबै अरू बेला सबैजना आफ्नो काममा भए तापनि हप्ताको एक दिन विकेन्डमा चाहिँ यसरी मजाले यहाँ बच्चाहरूलाई पनि खेल्न ल्याउने र प्यारेन्ट्सहरू पनि खेल्ने, त्यो एकदमै राम्रो हो। घरमा आइपुगेँ। अस्ट्रेलियामा यो साइक्लिङ गर्ने मौका पनि पाएको छु। यसको लागि त मैले टेकरा सरलाई विशेष धन्यवाद दिनैपर्छ। गुड मर्निङ दर्शकवृन्द, आज हाम्रो सेकेन्ड डे सिडनी अस्ट्रेलियामा र अहिले म लाँदैछु हजुरहरूलाई यो वाकिङ स्ट्रिट। अब यहाँ नजिकै रिभर छ र पार्कहरू छ, म त्यो देखाउन लाँदैछु। भिडियो हजुरले हेर्दै गर्नुहोला। अगाडि बढ्ने क्रममा देख्न सक्नुहुन्छ साना साना चिटिक्क चिटिक्क परेका यी घरहरूले वास्तवमै मोहित गराउँछ र यो सफा सडक, कतिपयको घरमा त उता जस्तै कम्पाउन्डमै गाडी राखेको देख्न सक्नुहुन्छ, तर यहाँ स्ट्रिट पार्किङ पनि एकदम मजाले कुनै किसिमको त्यस्तो असुरक्षित महसुस नहुने हिसाबले सवारी धनीहरूले चाहिँ यसरी गाडी बाटोमै राख्नुहुन्छ। You can see there Montessori kindergarten रहेछ त्यहाँ। आहा, कस्तो मजाले बनाइएको। ल, यसै क्रममा म अगाडि लाँदैछु हजुरहरूलाई। अब म आएँ एउटा यो राउन्ड अबाउटमा। ल, रोजी लन्ड्री भनेर त्यहाँनिर रहेछ ड्राई क्लिनिङ। ल हेर्नुहोस् कति सफा, कति आनन्दको। वेल, हामी अहिले आइपुगेका छौँ ह्यारिस पार्क र देख्न सक्नुहुन्छ यहाँ ह्यारिस पार्क रेडियोलोजी भनेर चाहिँ ultrasound, CT scan, cardiac CT scan सुविधा सम्पन्न डायग्नोस्टिक सेन्टर मैले देखेँ यहाँ। र म आएको बाटो चाहिँ यही हो। र अब म अगाडिको दृश्य देखाउनेछु। वाउ, देख्न सक्नुहुन्छ यो हाम्रो नेपालतिर पाइने चराको एक प्रजातिमध्ये सारुङ, सायद हजुर सबैलाई थाहा भएको कुरो। प्रजाति, चराको प्रजाति एकदम चङ्खे चरा नि भनिन्छ यसलाई। यो एकदम चतुर हुन्छ यो, र जता पनि पाइँदो रहेछ यो, मैले देखेँ। सुन्दर पार्क एउटा यहाँ बनाइएको रहेछ, पिङहरू राखेर। धेरै मानिसहरू चाहिँ यहाँ एक्सर्साइज गर्न आउनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ। कोही उभिएर गफ गरिरहनु भएको छ भने, कोही बसेर ध्यान गर्दै हुनुहुन्छ भने, कोही चाहिँ यसरी देख्न सक्नुहुन्छ एक्सर्साइज गरि नै रहनु भएको छ। It's up to the comfortability, कसरी चाहिँ यहाँ आएर भुल्ने र बिहानीलाई रमाइलो बनाउने। You can C clearly वासरुमहरू चाहिँ यहाँ साइडमा रहेछ यो पार्कको। चट्ट गाडी लिएरै आउँछु भन्नेलाई पनि गाडी टक्क यहाँ राख्ने अनि एक्सर्साइज गरेर जानको लागि पनि यो सुविधा बनाइएको रहेछ। साना साना बच्चाहरूको लागि पिङहरूको पनि व्यवस्था गरिएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो चौर रहेछ, क्रिकेट खेल्न र छेउछेउमा हिँड्नको लागि पुरै बनाइएको रहेछ यो मजाको। र अचम्मको चिज मैले के देखेँ भन्नुहुन्छ भने, हामी चाहिँ काग अक्सर कालो काग भनेर देख्छौँ उता, यहाँ चाहिँ कागमा पनि यस्तो सेतो टाटा, यस्तो सेतो मिक्स भएको काग मैले देखेँ यहाँ। अब अगाडि म लाँदैछु हजुरहरूलाई, भिडियो हेर्दै गर्नुहोला।
Haha, to the main highway in front of Rose Hill Gardens. Oh, wow. Well, back to the residence. अब यो यसै गर्दा प्रेस हुँदैन, त्यसको लागि म के गर्छु भने टच गराएर टु थिच्छु।